अब दिनी र भाइ
हौ जेठी, यता त
जेठी भाउजू त को त मैले त देखिनँ।
उसको फोन मर्ने गरी कराउँदैछ त्यहाँ।
ए
कसले गर्यो?
दाजुले गर्नुभयो कि? आया भात धेरै खाएर भुँडी अटस मटस भयो हौ दिनी।
आराम गर नानी।
आ
हौ जेठी, तिम्रो फोन पर कराउँदै थियो त हौ।
अलिअलि त कराओस् न हौ।
होइन, कोही त अभरचोट हुन्छ कि
अहिले कहिले त फेरि दाजुले पो गर्नुभएको पनि आउनुहुन्छ है।
को त के अभर परेकोले गर्छ नि नानी, उठाइहाल्नु पर्छ।
अँ नि। ए
उसको कान्छी भरिसँग बोल्दैन त।
पायो पायो बोल्न त होइन।
हौ जेठी, हावा चले धुलो आउँछ है नानी, अब तिम्रो मोबाइलमा सबै लाग्छ
हुन्छ है, के नि हुँदैन, लागोस् न हौ।
अनि फुचुरा हुन्छ अहिले।
के खाने भनेपछि अरे माइजू?
आयो है धुलो नानी।
हुन्छ आओस् न हौ, अलिअलि त अनि के लगाएको त अनि यसरी आउँछ नि होइन। ए
अब यस्तो गरेको फेरि खिच्ने ल।
खिच्ने नि, मेरो दिदीले काम गरेको सबै खिच्छु, कुमारीलाई नि पठाइदिन्छु सबैलाई।
मेरो तिमी कहाँमा मेरो दिनी ऊ झ्याउघारीमा के गरेको छ फेरि कुमारी कराउँछ। आमा मार्कीमा हाम्रो आमा खालि त्यो खाला धुलोमा भन्छ नि, चुप लागि बसिराख भन्छ। कसले गर्छ, एउटी बुहारी छ अनि यसो बस्ने बेला त गर्नु पर्यो नि हौ नानी।
ए अँ पर्यो नि हौ, पर्यो, बस्यो बेलो गर्नु पर्यो।
हो
म पनि यसमा मलाई नि हालिदिनु न, म पनि खेलाइहाल्छु नि अलिअलि त।
यो लु केलाउ है त ल, यसमा लु उता लु त्यसमा म उतो फिलिङ्गी पल्टाउँछु, छ्याक छ्याक पार्छु है ल।
ल त्यसमा ल ल ल ल तपाईँ चाहिँ दर्शक। ल ल
त्यो के लु।
भुस मात्रै उडाउनु त होइन।
अँ त्यो साह्रै कसारो भयो।
ए
अब तिमी पनि केलाको हेर है।
ल मैले केलाको पनि हेर्दैछु यहाँ।
ल धुलो उडाएको पङ्गो धुलो सानो हुँदैन।
अँ जानिनँ भने पो फेरि खत्तम भयो त माइजू, जानिनँ रहेछु भने पो खत्तम भयो त।
हजुर ए होस् नानी, होस् नानी, आराम गर नानी। होस्, अहिले धुलै धुलो हुन्छ, चिलाउँछ माथि त साह्रो
अनि यस्तो त भुस आउँछ नि
बुझाउँछ साह्रो। आराम गर।
होइन?
टिभी हेर भन्दा मोबाइल राम्रो आउँछ मोबाइलमा, टिभी नाच्यो कहिले उडेको।
हजुर
अब बाबु काम छ, तँ चाहिँ आराम गर है।
होइन, बनमरा होला नि यो, नआउनु है चिलाउँछ।
ऊ भन्जी छोडिदिएर यता पो पछि जाँदैछु म त।
यहाँ मैले जानिनँ भने भनेको भुस मात्रै उडाइदिएको नि।
भुसमा उडाएको होस् भन्नु त नझै गर बस नानी।
अहिले भरै गर्नुपर्छ नि अब यो केलाइसकेर।
जाडो हुन्छ अहिले, ठिक छ जाडो हावा।
मलाई त त्यो आमाहरू जस्तो
एकछिनदेखि हावा उठेर पनि त्यति चल्दैन, 3 दिन
त्यति नै।
यति नै हो।
फेरि उडाउँछ टाकटुक, यो बिस कुनार कहाँ पुर्याइदिन्छ।
अब आफूलाई त त्यति साह्रो राम्ररी आउँदैन, यसो सिक्नु त पर्यो।
जस्तो फेरि
त्यहाँ त धुलो आउँछ होला हौ,
लहरे टाँकी उडाउँछु भन्छौ है।
त्यहाँ भिडियो पनि बनाउँदैछु नि फेरि।
ल मलाई भिडियो गरिदिँदैछु म यतापट्टि
दिदीलाई भिडियो बनाइदियो अरे, अनि फेरि मेरो पालि आएको।
तल हावाले उतैतिर जिउपट्टि आउँछ।
त्यो खाला राठाको कहिले सुन्नु कहिले सकिनँ। थुक के को धुलोमा मम्मीलाई दबाई खुवाउनु पर्ने।
अब अहिले म आफै खान्छु, ऊ माथि छ।
ए खाऊ है नानी, अब त खाऊ। त्यो फेरि बस्छ परतिर बस्छ। भरे अनि जाने दिनुकोमा कान्छी।
अँ, भरे आउँछु भनेको छ।
ए त्यसो भए त
दुईजना
तलहरूको फातुनी पनि केही पनि नखाएको रहेछ, चिसो पनि गयो।
एकछिन गएर फर्केर आउनु होला, बिचरा माइजू त हुनुहुन्न रहेछ, मामा त।
खान्छ फातुनीले।
अनि
उसो त जाने कि रोटी त खाँदैन, डाँटा खान्थ्यो नि, मैले पनि दिएँ, कान्छीले पनि दिएँ। त्यो साह्रो भयो भने फेरि उठाउनु परेन। शम्भुले त के पनि भन्दैन, शम्भुले त मार्छ नि, फेरि त्यस्तो खाएको बोल्यो
सबैले बिहे गरिसकेको, अब
है।
सबैले बिहे गरिसकेको माइजू दाजु ए मामाहरूले सबैले बिहे गरिसक्नु भएको।
के भने हाम्रो सकेको सबै नाति नातिहरू छ नि,
ऊ
बिनुको पनि छोरी ठुलो पो छ त।
ठुलो छ नि, त्यसको एउटी छोरी छ, फेरि थप भरेको थपेको पनि छैन हो नि। अनि एउटी छोरी छ, होस् न हौ, डाँडा खोला ढाक्छ, समाचार सुन्नु पाउँछ।
त्यही त बाजे बजुराको आशीर्वाद राख्नु पर्यो, संसारै ढाक्नु पर्यो होइन।
ओ एउटा आमा के छ, एउटा छोरा के छोरा भन्छ, त्यो कता कता गयो भने एउटा छोरा, ए बाबै त्यो भारै गयो भने कति पिर।
त्यही त।
ऊ त्यहाँनिर सुकाइराख्न अहिले केलाउनु।
त्यो कामीले कसैको जस्तो छोराको जस्तो भन्छ, के लाउला त्यो भादो धेरै छोराले त यस्तै जाऊ नभए त साह्रो पिर लाग्छ।
हेलो गाइस, बाई। आज चाहिँ।